नमस्कार, स्वागत छ हजुरलाई सामान्य जानकारी युट्युब च्यानलमा। आज म फेरि हजुरहरू सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा मैले हजुरलाई मतदाता नामावलीमा आफ्नो नाम अनलाइन मार्फत कसरी हेर्ने भनेर भन्नेछु। कृपया भिडियो हेरिसकेपछि हजुरको कुनै पनि सुझाव सल्लाह छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गरेर आफ्नो सुझाव सल्लाह राख्नुहोला। मतदाता नामावलीमा अनलाइन मार्फत आफ्नो नाम हेर्नको लागि गुगलमा टाइप गर्नुहोस् www.election.gov.np type गरेर सर्च गर्नुहोस्। त्यसपछि हजुरलाई यो वेबसाइट आउनेछ। यो वेबसाइट आइसकेपछि हजुरले दायाँपट्टि हेर्नुहोस्, यहाँ एउटी महिलाको फोटो देख्नुहुनेछ जुन कम्प्युटरको अगाडि बस्नुभएको छ। त्यहाँनिर हेर्नुहोस्, त्यहाँ लेखिएको छ आफ्नो नाम खोज्नुहोस् भनेर लेखिएको छ। त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, मतदाता नामावली भनेर लेखिएको छ। त्यसमा हजुरले आफ्नो नाम खोज्नको लागि जिल्ला, गाविस अथवा नगरपालिका, वडा नम्बर छान्नुपर्ने हुन्छ। जस्तो म उदाहरणको लागि जिल्ला छान्छु अछाम, गाविस अथवा नगरपालिका छान्छु म ऋषिदह, त्यसपछि म वडा नम्बर छान्छु 1। त्यसपछि यहाँ हेर्नुहोस्, बायाँपट्टि सबमिट भनेर लेखिएको छ, त्यहाँ सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ धेरै नाम देख्न सक्नुहुनेछ, जस्तो मतदाता नम्बर, मतदाताको नाम इन्द्र सिंह धामी, लिङ्ग पुरुष, बुवाको नाम पर्वते धामी, आमाको नाम गोरे धामी, गोपाले गाउँ, यसरी मतदाता विवरण यसरी लेखिएको छ। यसरी यहाँ पहिलो पेजमा हजुरको नाम आएन भने यसरी यहाँ छ, हेर्नुहोस्, यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ नाम आउनेछ। त्यसपछि हजुरले यसरी खोज्न सक्नुहुन्छ। अझै छिटो छरितोबाट आफ्नो नाम खोज्नको लागि हजुरको नाम कुन अक्षरबाट सुरु हुन्छ त्यसरी पनि खोज्न सक्नुहुन्छ। छिटो हुन्छ यसरी खोज्दाखेरि। जस्तै यहाँ माथि छ इ उ क ख ग, यसरी च ज यसरी छ। यदि हजुरको नाम कसरी कुन अक्षरबाट सुरु हुन्छ त्यसमा क्लिक गर्नुहोस्।
हजुरले आफ्नो महत्त्वपूर्ण समय दिएर यो भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र फेरि म अर्को यस्तै जानकारीमूलक भिडियो लिएर म अर्को भिडियोमा हजुरहरू सामु भेट हुनेछु। हस्त धन्यवाद। जय नेपाल।